नमस्ते, कार्यक्रम स्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यहाँलाई विभिन्न खानाका परिकारहरूको स्वाद दिँदै आएका छौँ। यसै क्रममा आज हामी आइसकेका छौँ शङ्खमूलमा स्थित A1 cafe and ब्यान्क्विटमा र आज हामीलाई यस A1 cafe and ब्यान्क्विटले कुन कुन खानाका परिकार देखाउनेछ, हामी यस A1 क्याफेभित्र प्रस्थान गरौँ। आउनुहोस् है त मसँगै। दर्शकवृन्द, जति सुन्दर र आकर्षक छ यो A1 cafe and banquet र यो हामीले जति देखिरहेको छौँ यसमा यहाँ टेरेसहरू र रुफटपहरू पनि छन् र जति सुन्दर छ यहाँबाट बनिने खानाका परिकारहरू पनि त्यत्तिकै सुन्दर हुनुपर्छ। अब हामी यहाँको खानाको परिकारको लागि हाम्रो यस A1 क्याफेको ओपन किचनतर्फ लाग्दैछौँ है त, आउनुहोस्। आज हामीलाई यस A1 cafe and ब्यान्क्विटले हाम्रो स्वाद कार्यक्रमलाई दिने खानाका परिकारहरू हामीलाई देखाउँदै हुनुहुन्छ र यसको लागि आज हामीसँग हुनुहुन्छ यहाँका सेफ रामचन्द्र थापा। म उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते रामचन्द्रजी, अब स्वादमा यहाँको हातको होइन मिठो मिठो परिकारहरू त हामी देखाउने नै छौँ होइन, अलिकति यहाँको यो क्याफेको अलिकति केही बताइदिनुहोस् न, कस्तो किसिमको छ, के कस्तो यहाँहरूको सहुलियतहरू यहाँ आउने ग्राहकहरूलाई भनौँ न खानाको परिकारहरूमा के कस्तो दिइरहनु भएको छ,
हजुर नमस्ते। हजुर, राम्रो चाहिँ वातावरणमा बनेको एउटा क्याफे छ र त्यसै गरी हामीले पनि विभिन्न प्रकारका स्वादहरूले उहाँहरूलाई झन् अझ आकर्षित, हाम्रो रेस्टुरेन्टै आफैमा पनि आकर्षित छ, तीमाथि पनि हामीले उहाँहरूलाई चाहिँ विभिन्न स्वादहरू दिएर एकदम मिठो खानाको स्वादहरू दिएर झन् आकर्षित गरेर यो एउटा चाहिँ रमणीय वातावरणमा र आकर्षित खालको क्याफे छ। यसमा गर्छौँ हामीले।
कतिको मिठो मान्नुहुन्छ यहाँले यहाँ आउने ग्राहकहरूले यहाँको खाना
यहाँ आउनेहरूले धेरै नै मिठो भन्नुहुन्छ र उहाँहरू दोहोऱ्याएर तेह्राएर यहाँ आइराख्नुहुन्छ, धेरै नै राम्रो भन्नुहुन्छ, मिठो भन्नुभएको छ।
आइरहनु भएको छ? हजुर हजुर, पक्कै यहाँको हातको जुन परिकार छ त्यो मिठो हुने नै छ। अनि यहाँको चाहिँ कति वर्षको अनुभव छ त यो परिकारमा?
हजुर, मेरो यस A1 क्याफेमै अहिले 16 वर्ष भयो र मेरो अनुभव चाहिँ अहिले 23 वर्ष भयो।
23 वर्ष भइसक्यो भनेपछि नेपालमै बसेर काम गर्नुभएको छ कि बाहिर हुनुहुन्थ्यो कि के छ?
हजुर, म नेपालमा नै गरेको छु। नेपालका चाहिँ विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा गरेँ र नेपालमा नै गरिराखेको छु।
हजुर हजुर, नेपालमै गर्नुभएको छ होइन।
हजुर
भनेपछि लामो 23 वर्ष भन्नुभयो होइन यहाँले, 23 वर्षको लामो अनुभव पनि उहाँले प्राप्त गरिसक्नु भएको छ।
हजुर हजुर
यो खानाको स्वाद दिँदै आउनुभएको छ। उहाँले जति पनि ठाउँमा काम गर्नुभयो सबै आउने ग्राहकहरूलाई उहाँले मिठो मिठो खानाहरू जसरी उहाँले पस्किँदै आउनु भएको छ, खुवाउँदै आउनु भएको छ, ती परिकारहरूमध्येबाट र आज हामी यस A1 cafe and ब्यान्क्विटले दिने जुन यहाँ आउने ग्राहकहरूलाई खुवाउने खानाका परिकारहरूमध्ये केही खानाहरू हामी यहाँ बनाएर देखाउँदैछौँ होइन हाम्रो दर्शकहरूलाई, जसले चाहिँ यहाँले बनाएर देखाउनु भएको खानाका परिकारहरू आफूले पनि घरमा बसेर पकाएर होइन खानुहुनेछ भन्ने हामी आशा गर्दछौँ।
हजुर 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 हजुर।
र दर्शकवृन्द, मैले जानकारी लिइसकेको छु, उहाँले आज हाम्रो यस स्वाद कार्यक्रमको लागि खानाका परिकारहरू देखाउँदै हुनुहुन्छ र पहिलो परिकार रहेको छ हाम्रो यहाँ थाई सलाद र त्यसपछि उहाँले तालमेनियम सुप बनाएर देखाउँदै हुनुहुन्छ र त्यसपछि उहाँले चिकन चिज स्टिक बनाएर देखाउँदै हुनुहुन्छ। अब हामी यस A1 cafe and ब्यान्क्विटले दिने आजको स्वाद कार्यक्रमको पहिलो परिकारतिर लाग्दैछौँ र पहिलो परिकार रहेको छ हाम्रो थाई सलाद। र यो सलाद हामीले पक्कै पनि यो खाना खानुभन्दा अगाडि र कुनै पनि बेला हामी यो सलाद खान सक्छौँ, जसले चाहिँ हाम्रो शरीरको लागि एउटा हेल्दी रूपमा यसले काम गर्न सक्छ। अब हामी सुरुको यो परिकार छ थाई सलाद। थाई सलाद बनाउने सामग्रीहरू: ग्लास नुडल्स 50 ग्राम, गाजर 80 ग्राम, भेडे खुर्सानी 50 ग्राम, चिज 20 ग्राम, काँक्रो 50 ग्राम, हरियो प्याज 20 ग्राम, अदुवा 10 ग्राम, लसुन 10 ग्राम, हरियो खुर्सानी 5 ग्राम, पुदिना 3 ग्राम, मह 50 मिलिलिटर, कागतीको रस 10 मिलिलिटर, सेतो मरिचको धुलो 3 ग्राम र नुन स्वादअनुसार। अब यो चाहिँ कसरी सुरुवात गर्छौँ यो?
यसमा चाहिँ हजुरको यो हामीले गाजरलाई यस्तो जुलियन कटमा जस्तै कटिङ गऱ्यौँ, 80 ग्राम गाजर राख्यौँ र त्यसै हजुर एक पर्सनलाई हुन्छ।
हजुर हजुर, जति हाम्रो यो चाहिँ एक पर्सनलाई हुन्छ यो। हजुर हजुर,
जस्तै गरेर अब यो 50 ग्राम चाहिँ हाम्रो काँक्रो, यसलाई डाइस कटमा यसरी कटिङ, यसै मोटो कटमा हजुर यसरी डाइस कटमा यसरी काटिन्छ।
यो चाहिँ मोटो मोटो कटमा छ होइन?
म यसलाई पनि यहाँ राख्छु। त्यसै गरी यो चिज हो, यो चिजलाई पनि डाइस कटमा यसै गरी कटिङ गरिन्छ र यो पनि यहीँ राखिन्छ।
र त्यसै गरी हाम्रो यो हरियो प्याज हो, हरियो प्याजलाई यसरी काटिन्छ, यो पनि यिनै हुन्छ, डाइस कटमै छ हजुर।
हजुर, यो पनि डाइस कटमै छ होइन? र हामीले यो सबै पहिले नै सरसफाइ गरेर सफा पानीले यो चाहिँ पहिले गर्नुपर्छ।
र सफा पानीले धोएर पखालेर हजुर चाहिँ यो अहिले चाहिँ हामीले रेडी गरेर राखेको।
हजुर हजुर हजुर
र यो चाहिँ क्याप्सिकम, यसलाई चाहिँ हामीले जुलियन कटमा काटिन्छ यसरी, यो पनि यिनै राखिन्छ।
हजुर। जस्तो यो क्याप्सिकम भेडे खोर्सानी भन्नुभयो, यो भेडे खोर्सानी हामीले काँचै नै काटेको छौँ होइन?
भिडियो खुर्सानी हजुर, हजुर यसलाई काँचै नै काटेर यो काँचै नै खाइन्छ हजुर, यसलाई काँचै पनि खान सकिन्छ।
हामीले यो काँचै पनि खान सक्छौँ होइन त? हजुर हजुर।
र त्यसै गरी यो लसुनलाई पनि हामीले यसै गरी जुलियन गरेर काटेको छौँ, यसलाई पनि।
यो चाहिँ मसिनो।
त्यसै गरी अब यो चाहिँ यो अदुवा हो, यो अदुवालाई पनि जुलियन कटमै यसरी काट्यौँ।
हजुर
र यसै गरी यो चाहिँ हरियो खुर्सानी, यो चाहिँ हामीले गोलो गोलो गरेर काट्यौँ, यो पनि यहाँ राखेँ टुक्रा गरेर, टुक्रा मसिनो गरेर हजुर।
हजुर। यो सानो सानो टुक्रा मसिनो पिस छ।
हामीले यो 50 ग्राम चाहिँ हामीले यो ग्लास नुडल
यो चाहिँ हामीले के रेडिमेड किन्न पाउँछौँ कि
हामीले रेडिमेड किन्न पाइन्छ र अनि हामीले घरमै ल्याएर तयार गर्ने हो यसलाई।
यसलाई हामीले के हल्का बोइल गरेको छौँ?
हजुर, यसलाई बोइल गर्ने, बोइल गरेर चिसो पानीमा फेरि अनि डुबाएर अनि पखालेर अनिखेर निकाल्ने।
पखालेर निकाल्नु।
यसको यो ग्लास नुडल तयारी छ हजुर।
यो चाहिँ हाम्रो तयारी छ यो एकदम होइन? हजुर
त्यसै गरेर अहिले यसमा मसला चाहिँ मैले 5 ग्राम यो मरिचको धुलो राखेँ, टेस्ट दिन्छ मरिचले, पिरोपना पनि दिन्छ र यसको स्वाद पनि निकालिन्छ।
हजुर। फरक फरक पनि। हजुर
र यसै गरेर मैले स्वाद अनुसार यसमा नुन राखेँ। मह चाहिँ यो मैले 50 मिलिमिटर राखेँ, मिली राखेँ।
हजुर।
र अनि त्यसै गरेर मैले यो चाहिँ यो 5 ml जति चाहिँ यो कागतीको रस राखेँ। यो कागतीको रस र मह चाहिँ यसमा मिक्स भइसकेपछि यसमा चाहिँ यो चाहिँ स्विट एकदम हजुर एकदम सबै मिक्स भयो।
मिठो अमिलो पिरो सबै मिक्स भयो। हजुर
र अब यसलाई हामीले यसरी म्यारिनेट गरिन्छ,
हजुर
यसलाई सलादको रूपमा खान सकिन्छ। र यो स्वास्थ्यको लागि पनि एकदम यो फाइदा छ। यसमा चाहिँ हजुरको चिज, काँक्रो, गाजर, यो भेजिटेरियन हो, यो एकदम प्योर भेजिटेरियन हो,
हजुर हजुर। भनेपछि यो सलाद चाहिँ हामीले तुरुन्तै बनाएर तुरुन्तै पनि खान सक्छौँ होइन?
खान सकिन्छ हजुर, घरमा पनि बनाएर खान सकिन्छ यसलाई।
हजुर। अब यो के खानको लागि रेडी भयो?
हजुर यो खानाको लागि अब रेडी भयो।
हजुर। अब यसलाई हामी हजुर
अब यो हामी चाहिँ प्लेटमा सर्भ गर्छौँ यसलाई। यो सलाद पत्ता यो चाहिँ गार्निसको लागि मात्रै हो, र खान पनि सकिन्छ, यसलाई काँचै खान पनि सकिन्छ।
हजुर
अब यसलाई यहाँ राखिन्छ र यो पुदिना चाहिँ यसको गार्निसको लागि यो माथि ड्रप गर्ने यसलाई यसरी
हजुर। हामी चाहिँ यसलाई डेकोरेसन होइन अलिकति गार्निस गरेर
यो डेकोरेसन हजुर, यसलाई गार्निस, यो चाहिँ गार्निसको लागि हो हजुर। र यो खानाको लागि अब रेडी भयो
यो उहाँले जसरी यो लेट्युसको पात जुन भन्नुहुन्छ सलाद पात भनिन्छ यसलाई, सलाद पातले चारैतिर यसलाई डेकोरेसन गरेर होइन गार्निस गरेर र उहाँले जुन मरमसला जति हालेर यो सलाद तयार गर्नुभएको छ यसलाई थाई सलाद भनिन्छ।
गरेर हजुर। थाई सलाद भनिन्छ हजुर,
र यो थाई सलाद हाम्रो खाना खानुभन्दा अगाडि खायो भने यसले खाना भोक पनि जगाउने र यो
जगाउँछ हजुर हजुर।
सबै भेजहरूबाट बनेको भएर यो एकदम भेजिटेरियन खानाको रूपमा हामी यसलाई लिन सक्छौँ। र एकदमै यो सबै चिज स्वाद, यो अमिलो, गुलियो र पिरो तिनै चिज उहाँले हाल्नु भएको छ।
स्वस्थ पनि छ, स्वस्थकर पनि छ पिरो
पक्कै यो मिठो हुनुपर्छ र यो उहाँले तयार गरिसक्नु भएको छ। अब हामी यो टेस्ट गरेर हेरौँ, यहाँले पनि गर्नु होला कस्तो छ यो,
हजुर, एकदम हजुर हजुर हुन्छ हुन्छ हस्।
कस्तो लाग्यो यहाँलाई आफैले बनाएको?
त ठिक, एकदम राम्रो मिठो लाग्यो, राम्रो छ।
मिठो होइन? जे होस् उहाँले जुन नुन पनि हाल्नु भएको छ, अमिलो, पिरो र महको टेस्ट जुन गुलियो, सबैको टेस्ट जुन आएको छ यो थाई सलादमा एकदम मिठो र स्वादिलो छ यो सलाद।
हजुरलाई कस्तो लाग्यो? हजुर।
दर्शकवृन्द, हामीलाई यस A1 cafe and ब्यान्क्वेटका सेफ रामचन्द्र थापाज्यूले आजको स्वादको पहिलो परिकार थाई सलाद बनाएर देखाइसक्नु भएको छ। एकदमै मिठो र स्वादिलो सलाद थियो त्यो र यहाँ आउने गेस्टहरूले पनि एकदमै मन पराउनुहुन्छ भन्नुभएको छ उहाँले र यहाँले पनि घरमा बनाएर खान सक्नुहुनेछ। अब हामी आजको दोस्रो परिकारतिर लाग्दैछौँ र दोस्रो परिकार रहेको छ तालमेनियम सुप। तालमेनियम सुप बनाउने सामग्रीहरू: चिकन 20 ग्राम, चिकन ससेज 10 ग्राम, नुडल्स 10 ग्राम, लसुनको टुक्रा 5 ग्राम, मिक्स भेजिटेबल 50 ग्राम, सेलरीको टुक्रा 1 ग्राम, कर्नफ्लोर 5 ग्राम, सेतो मरिचको धुलो 3 ग्राम, तेल 10 मिलिलिटर र नुन स्वादअनुसार।
अब हामी यो तालमेनियम सुप होइन, यो सुप चाहिँ कहाँको यो बढी प्रचलित छ यो सुप?
हजुर, यो चाहिँ खास चाहिँ यो चाइनिज सुप हो, यो चाइनामा बढी हो नि, र यो खाना नै चाइनिज खाना हो, यो चाइनिज सुप हो।
हजुर हजुर हजुर। जस्तै हामीले तेल लिएको छौँ होइन।
तेल लिएका छौँ हजुर, यसलाई चाहिँ 2 चम्चा
हजुर
तेल चाहिँ तातिसक्यो।
हजुर
अब यसमा हाम्रो यो लसुनलाई चाहिँ मैले यो लसुनलाई राख्छु,
हजुर। मसिनो टुक्रामा छ यो होइन,
मसिनो टुक्रा गरेको लसुन। र अब यो लसुन यसरी रातो रातो भइसकेपछि मैले यसलाई चाहिँ हाम्रो यो ससेज,
यो चिकन ससेज छ होइन, यो चाहिँ स्लाइस पारेर यहाँले काट्नु भएको छ होइन, चिकन पनि।
चिकन ससेज छ, स्लाइस पारेर, अनि चिकनलाई पनि मैले स्लाइस पारेर काटेको छु
हजुर, यो चाहिँ बोनलेस जुन चाहिँ ब्रेस्ट पार्टबाट लिनुभएको छ होइन।
पार्टबाट, बोनलेस चिकनलाई हजुर। यो मिक्स भेजिटेबललाई मैले यहाँ राखेँ यसरी।
यसमा चाहिँ हाम्रो के छ, बन्दा, काउली, भिडे खोर्सानी र गाजर होइन, र सिमी पनि हालिएको छ यसमा, घिउ सिमी।
बन्दा छ, काउली, भिँडे खुर्सानी, गाजर हजुर हजुर, सिमी पनि छ हजुर, सिमी पनि छ
हजुर, यो के हल्का बोइल गरिएको छ यो।
हजुर। यसलाई चाहिँ हामीले अघि नै यसलाई चाहिँ सफा गरी काटेर बोइल गरेर अनि यो रेडी गरेर राखेको हो,
हजुर, भेजहरू पनि हामीले पातलो स्लाइसमा काट्या भएर होइन, केही समय चाहिँ यसलाई लाग्छ होइन।
स्लाइसमा काटेको छ हजुर, लाग्छ हजुर, यसलाई अलिकति समय लाग्छ,
हजुर, र चिकन पाक्नुपर्ने हुन्छ र ससेज पाक्नुपर्ने हुन्छ होइन।
चिकन ससेज पाक्नुपर्ने हुन्छ हजुर। र अब यो यतिको पाकिसकेपछि यसलाई चाहिँ हामीले यो नुडल्सलाई पनि यहाँ राखिन्छ।
र हजुर हजुर, यो पनि हाम्रो बोइल भइसकेको छ होइन।
बोइल भइसकेको नुडल हो हजुरको। मैले यो नुन राखेँ स्वादअनुसार,
हजुर, थोरै यो सेतो सेतो मरिचको धुलो होइन यो।
थोरै सेतो मरिचको धुलो हजुर।
हजुर, जाडो मौसम छ अहिले होइन, जाडो मौसममा तातो तातो सुप पनि होइन मिठो पनि हुन्छ र शरीरलाई होइन एउटा तातो बनाउनको लागि यो सुपले धेरै काम गर्छ होइन।
जाडो मौसमको तातो तातो सुप हजुर, यो एकदम राम्रो हुन्छ, मिठो पनि हुन्छ हजुर, धेरै राम्रो काम गर्छ हजुर।
हजुर, यसलाई हामी पानी हाल्छौँ।
अब त्यसै गरी मैले यो पानी राखेँ हजुर,
पाक्नको लागि। अब हाम्रो यो भेजहरू त हल्का हामीले तातो पानीमा हामीले बोइल गरेका थियौँ होइन।
गरिसकेका छौँ हजुर,
अब चिकन र ससेज हालेका छौँ, त्यसलाई चाहिँ केही बेर, या नुडल्स पनि हाम्रो बोइल्डै छ, तर केही बेर पाकोस् भन्नको लागि हामीले पानी चाहिँ हालेर उमाल्दैछौँ होइन।
बोइलै छ हजुर, पानी हालेर हजुर उमाल्दैछौँ।
हजुर,
अनि प्लस फेरि सुपको लागि पनि हामीले चाहिने यो पानी अलिकति सुपको लागि पनि चाहिने नै भएर बोइल पनि हुन्छ हजुर।
चाहिन्छ पानी पनि होइन। हजुर हजुर, बोइल पनि हुन्छ पानी होइन।
त्यसको लागि चाहिँ यो पानी राखेर हामीले यसलाई चाहिँ पकाइराखेका छौँ अहिले।
हजुर
अब यो चाहिँ कर्नफ्लोर, अघि हामीले लिएको कर्नफ्लोर थियो। यो कर्नफ्लोरले चाहिँ हजुरको यो सुपलाई चाहिँ बाक्लो बनाउने काम गर्छ र यसलाई यो स्वाद पनि अलिकति फरक आउँछ।
हजुर हजुर, स्वाद पनि यसमा फरक आउँछ यो।
यो चाहिँ हामीले आवश्यक अनुसार हेरेर हाल्न सकिन्छ।
हजुर, कतिको बाक्लो कतिको पातलो आफूलाई चाहिन्छ होइन।
पातलो हजुर, यो चाहिँ आवश्यक अनुसार हामीलाई आवश्यक अनुसार हाल्न सकिन्छ यसलाई। अब यो यतिको बाक्लो भयो, यो एकदम खानालाई यतिको यो एकदम ठिक्क छ,
हजुर, अब हाम्रो यो बेरमा हाम्रो चिकन र ससेजहरू पाकिसकेको हुन्छ।
पाकिसकेको छ। यो ससेज त हजुरको त्यति कम पाक्दा पनि हुन्छ, यो अलरेडी मान्छेले काँचेर पनि खान सक्छन् यसलाई त्यतिकै पनि।
हजुर हजुर
र चिकन हाम्रो पाकिसकेको छ र ससेज पनि अहिले पाकिसकेको छ। यो चाहिँ अब यो खानाको लागि यो रेडी भइसकेको छ। यसको यो यतिको बाक्लो हुनुपर्छ, यो यतिको बाक्लो भयो भने अनि खानाको लागि एकदम स्वादिष्ट हुन्छ। यसलाई हामीले चाहिँ अब सर्भ गर्न सकिन्छ।
हजुर
यो चाहिँ यो रेडी भइसकेको छ। यो ग्यासलाई मैले निभाइदिएँ यसरी र यो सुपलाई चाहिँ अब मैले बलमा सर्भ गर्दैछु यसरी। र यो अघि राखेको यो सेलरीको पत्ता चाहिँ यसको माथि यसरी ड्रप गरेर गार्निस गर्ने यसलाई।
हजुर,
र यो चाहिँ अब यसरी टेबलमा सर्भ गर्न सकिन्छ। यो सुप रेडी भयो।
यो भनेपछि सुप, यो तालमेनियम सुप जुन चाहिँ चाइनिज सुप हो यो होइन, यो चाहिँ खानको लागि अब तयार छ होइन।
यो ताल मेनियम सुप चाहिँ अब टेबल चाइनिज सुप हो, खानाको लागि यो तयार छ। र यो चाहिँ चाइनातिर बनाउँदाखेरि चाहिँ यसमा अजिनमोटो पनि युज गर्छन्, यसमा अजिनमोटो पनि हाल्छन्।
हजुर,
तर हामी चाहिँ स्वास्थ्यको लागि र हेल्थको कारणले गर्दाखेरि अब धेरैजनाले अजिनमोटो खानुहुन्न, त्यसैले हामीले चाहिँ यसमा चाहिँ अजिनमोटो युज गरिँदैन।
गरिँदैन। हजुर,
तर चाइनातिर चाहिँ यसलाई अजिनमोटो पनि युज गर्छन् हजुर।
युज गर्छन्। हजुर, जति भेजिटेबलहरू हालेर र उहाँले चिकन र ससेज समेत हालेर उहाँले यो सुप बनाइसक्नु भएको छ। यसमा नुडल्स पनि छ र यो जति सुप उहाँले तयार गर्नुभएको छ यो सुपले पनि हाम्रो स्वास्थ्यको लागि र अहिले जाडो यामको लागि एकदमै फाइदा पुर्याउँछ। र यो कस्तो भएको छ यो टेस्ट गरेर हेरौँ है सेफ। अब हजुरले पनि टेस्ट गर्नुहोला यो कस्तो छ।
हजुर हुन्छ, हस् हस् हुन्छ, हजुर हजुर लिनुहोस्।
यो खाँदा पनि जति उहाँले इन्ग्रिडियन्ट्सहरू हाल्नु भएको छ खाँदा पनि त्यत्तिकै मिठो छ। उहाँले हाल्नुभएको यो टेस्टहरू, यो जुन कर्नफ्लोरको टेस्ट पनि आएको छ होइन, बाक्लो बाक्लो भएको छ। र यो सुप र खाँदा हामीले उहाँले जसरी बनाउनु भएको छ त्यसै गरी हामीले घरमा बनाएर खान सक्ने तरिकाले सजिलो तरिकाले उहाँले सिकाइसक्नु भएको छ। एकदम मिठो र स्वादिलो सुप। दर्शकवृन्द, भर्खरै हामीलाई यस A1 cafe and ब्यान्क्विटका सेफ हुनुहुन्छ रामचन्द्र थापाज्यूले हामीलाई यो तालमेनियम सुप बनाएर देखाइसक्नु भएको छ। एकदमै मिठो स्वादिलो सुप थियो त्यो, जुन सुप चाहिँ हामीले घरमा सजिलै बनाएर खान सक्ने तरिकाले उहाँले सिकाउनु भएको छ। यहाँले पक्कै बनाएर खान सक्नुहुनेछ। अब हामी अर्को परिकारतिर लाग्दैछौँ र अर्को परिकार छ हाम्रो मेन कोर्सको रूपमा उहाँले बनाउँदै हुनुहुन्छ chicken cheese stick. Chicken cheese stick बनाउने सामग्रीहरू: चिकन 50 ग्राम, चिज 15 ग्राम, मैदा 20 ग्राम, कर्नफ्लोर 10 ग्राम, अन्डा एकवटा, ब्रेड क्रम 200 ग्राम, अदुवा लसुनको पेस्ट 5 ग्राम, मिट मसला 5 ग्राम, सेतो मरिचको धुलो 3 ग्राम, हट सस 10 ग्राम, कागतीको रस 2 मिलिलिटर, तेल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। अब हामी यो चिकन चिज स्टिक बनाउँदैछौँ होइन, यो चाहिँ एउटा हामीले मेन कोर्स रूपमा खान सक्छौँ होइन।
हजुर हजुर सकिन्छ। हजुर
यो चाहिँ हामी कसरी सुरुवात गर्छौँ अब?
सुरुमा चाहिँ हामीले यो कर्नफ्लोरलाई कम्तीमा 10 ग्राम कर्नफ्लोर हालिन्छ।
हजुर हजुर।
त्यसै गरी यसलाई 15 ग्राम जति चाहिँ मैदा, यो नुन स्वाद अनुसार, र यो 5 ग्राम चाहिँ यो मिट मसलाको धुलो।
यसमा जस्तै यहाँले मैदा हाल्नुभयो, कर्नफ्लोर हाल्नुभयो होइन, यसले चाहिँ के गर्छ यो चिकन जुन स्टिक भन्नुभयो तपाईँले?
हजुर यो हामीले चिज स्टिक बनाउँदाखेरि यसले चाहिँ यसलाई चाहिँ च्याप्प समात्ने र त्यो फुर्र भएर तेलमा फ्राई गर्दाखेरि त्यसैमा धुलो नहुने गरेर चाहिँ यसलाई मतलब बाँच्छ, यसले समात्छ।
हालिन्छ। हजुर हजुर हजुर।
हजुर त्यसै गरी यो मरिचको धुलो र यो अदुवा लसुनको पेस्ट, यसमा थोरै कागतीको रस र त्यसपछि एउटा अन्डा र यसमा अब मैले थोरै पानी राखेँ र यसलाई म्यारिनेट गरिदिएँ। र अघि हामीले काटेको चिकनलाई मैले यहाँ राखेँ।
त्यो पनि हाम्रो बोनलेस जुन ब्रेस्ट पार्टको छ होइन, यो पनि क्युब आकारमा।
बोनलेस पार्टको क्यु आकारमा कटिङ गरेको छु। जस्तै यो चिजलाई पनि त्यसै गरी कटिङ गरेको छु मैले,
यो चिकन र जुन चिज उहाँले काट्नु भएको छ क्युब आकारमा होइन।
क्यु आकारमा, बोनलेस चिकनलाई क्यु आकारमा र चिजलाई पनि क्यु आकारमा कटिङ गरेँ र यही ब्याटरमा मैले यसरी म्यारिनेट गरेँ।
हजुर हजुर हजुर।
15 मिनट चाहिँ यसलाई यहाँ भिजाएर राखिसकेपछि यसको मसलाहरू चाहिँ यसमा सबै पस्छ र खाँदाखेरि पनि पछि मिठो हुन्छ।
यसमा मिठो हुन्छ। हजुर,
अब यो चाहिँ लगभग 15 मिनट चाहिँ यो भिजिसकेको छ र अब यसलाई चाहिँ हामीले बिस्तारी एउटा जस्तै एउटा टुथपिकमा एउटा चिकनलाई सुरुमा उन्ने र त्यसै गरी अघिको हाम्रो चिजलाई फेरि बिचमा पारेर र फेरि यसमा साइडमा अर्को चिकनै राख्ने, चिकनै राखेर उनेर यसलाई यहीँ छोड्न सकिन्छ।
भिजिसक्यो। हजुर, टुथपिकमा होइन। हजुर हजुर, चिकन। हजुर हजुर। यो खाँदाखेरि पनि स्टिकबाटै खाइन्छ, यो
यसलाई हामीले सर्भ गर्ने बेलामा स्टिक निकालेर गरिन्छ हजुर।
निकालेर गरिन्छ। ए हजुर
यसरी यसलाई चाहिँ यो स्टिकमा उनिसकिसकेपछि यसलाई यहाँबाट झिकेर ब्रेड क्रममा यसरी राख्ने।
हजुर।
यसलाई चाहिँ बिस्तारै ब्रेड क्रमले यस्तो गर्दै यो हाम्रो चिजहरू ढाकिनुपर्छ, नत्र यसलाई फ्राई गर्दाखेरि पग्लिन्छ।
हजुर हजुर।
यति यसलाई रेडी गरिसकेपछि यो तार्नको लागि रेडी भयो।
अब यो तार्नको लागि रेडी भयो।
र अब यसलाई हामी तार्न्छौँ।
हजुर,
अब यो तेललाई यहाँ यसरी राखिने
हामीलाई तार्नुपर्ने भएको कारणले अलि तेल चाहिँ अलि धेरै चाहियो होइन।
कारणले तेल अलि धेरै चाहिन्छ हजुर। यो तारिने गरेर मैले यसरी चेक गरिसकेँ, यो तेल तातिसकेको छ। अब यसलाई यो तेलमा फ्राई गर्न सकिन्छ यसरी। अब यो यसरी तेलमा यसरी छोड्ने,
अब यसलाई टाइम टाइम फर्काउँदै
यसलाई यसरी बिस्तारै बिस्तारै यसरी पकाउने, यसलाई यसरी फर्काएर
हाम्रो यसभित्र टुथपिक चाहिँ त्यहीँ छ होइन।
टुथपिक यिनै छ। यसलाई यो रेडी भइसकेपछि हामीले प्लेटमा सर्भ गर्ने बेलामा टुथपिकलाई निकालेर सर्भ गरिन्छ।
हजुर, हामीले चाहिँ निकाल्छौँ। हजुर, अब हामी
लगभग लगभग रेडी भइसकेको छ। अब हामी यो ग्यासलाई निभाउँछौँ र यसलाई यसरी बिस्तारै यसमा तार्छौँ हामीले।
हजुर
अब यसलाई हामीले सर्भ गर्नुभन्दा अगाडि चाहिँ यसभित्र भएको टुथपिकलाई, अघि हामीले हालेको टुथपिकलाई यसै गरी बिस्तारै नै यसै गरी यसलाई निकाल्ने, डेकोरेसन गऱ्यौँ जस्तै साइडमा सलाद राखेर। र अघि हामीले यसबाट टुथपिक निकालिसकेका छौँ। अब यो चाहिँ टेबलमा सर्भ गर्न सकिन्छ यसरी। यसलाई यो चाहिँ यो हट गार्लिक सस भन्छ, यो चाहिँ रातो खुर्सानीबाट बनाइन्छ, यो पिरो हुन्छ। यसलाई पनि यो यसमा नै चोबेर खानको लागि हामीले टेबलमा यसरी सर्भ गरिन्छ।
चोबेर खानको लागि होइन। यो गार्लिक सस यहाँले आफै बनाएर तयार गर्नुभएको छ।
हजुर, हामी आफै बनाउँछौँ यसलाई।
हजुर हजुर,
रातो सुकेको खुर्सानीलाई बोइल गरेर चाहिँ ब्लेन्डर गरेर अनि यसलाई यो गार्लिकको फ्लेभरमा यसको सस बनाइन्छ यसलाई।
बनाइन्छ। हजुर
यो चाहिँ यो चिकनसँग यो सस एकदम सुइटेबल हुन्छ, त्यसको लागि हामीले चाहिँ यो टेबलमा यो ससलाई सर्भ गर्छौँ।
हजुर, मिल्छ, सँग सर्भ गरिन्छ। हजुर, यहाँले हेर्न सक्नुहुन्छ उहाँले जुन यो सस पनि आफै तयार गर्नुभएको छ, जुन चाहिँ पिरो हट सस भन्ने बित्तिकै यो पिरो हुन्छ र यो खाँदा मिठो हुन्छ होइन।
हजुर, हट सस भनिन्छ, मिठो हुन्छ,
र त्यसै गरी यो भेजहरूले उहाँले यो गार्निस गर्नुभएको छ, जुन चाहिँ योसँग हामीले यो पनि खान सक्छौँ होइन।
सकिन्छ,
र त्यसै गरी यो जुन चिकनको स्टिक जुन स्टिकमा तयार गर्नुभएको छ, यो टुथपिक उहाँले निकालिसक्नु भएको छ र अब यसलाई हामीले सिँगै पनि खान सक्छौँ, यसलाई कटिङ गरेर पनि खान सक्छौँ होइन।
कटिङ गरेर पनि खान सकिन्छ।
हजुर
यसलाई चाहिँ सिँगै नै खाँदा पनि सकिन्छ।
हजुर हजुर,
यो चाहिँ चिकन र चिजको स्वादमा भएको फ्लेभर दुवै फ्लेभर हुने भएको हुनाले यो खानालाई अति स्वादिष्ट हुन्छ र यो सजिलै पनि बनाउन सकिन्छ। हजुरहरूले घरमा पनि यसलाई तयार गरेर खान सक्नुहुन्छ।
हजुर
यो एकदम मैले जति मसलाहरू हालेर म्यारिनेट गरेँ र जसरी बनाएँ यो खानालाई अति उपयुक्त र स्वस्थ पनि छ र स्वादिष्ट पनि छ।
उपयुक्त सजिलो। हजुर
र हजुरहरूलाई यदि घरमा बनाउनलाई जान्नु भएन अथवा सक्नु भएन भने A1 क्याफेमा आउनुहोस्, हामी हजुरहरूलाई मिठो बनाएर खुवाउँछौँ।
हजुर हजुर, उहाँले जस एकदम मेहनतका साथ यो सजिलै तरिकाले हामीले घरमा बनाएर खान सक्ने तरिकाले आफ्नो मेहनत उहाँले देखाउनु भएको छ। अब हामी यो टेस्ट गरेर हेर्छौँ है त कस्तो छ यो। उहाँले जति चिज हालेर बनाउनु भएको छ एकदमै स्वादिलो। दर्शकवृन्द, हाम्रो सेफ हुनुहुन्छ रामचन्द्र थापाज्यू। उहाँले यस A1 cafe and ब्यान्क्विटको जुन परिकारमध्ये यो जुन चिकन चिज स्टिक बनाउनु भएको छ, जति इन्ग्रिडियन्ट्स हाल्नु भएको छ त्यो इन्ग्रिडियन्ट्सहरूको टेस्ट यो खाँदाखेरि एकदमै मिठो आइरहेको छ। र जुन ब्रेड क्रममा उहाँले लटपटाउनु भएको छ त्यसको कुरुम कुरुम होइन खाँदै नै मलाई फिल भइरहेको थियो। र उहाँले यो हाल्नुभएको यो इन्ग्रिडियन्ट्सहरूको स्वाद हामीले एकदमै मिठो र स्वादिलो लिइसकेका छौँ। र उहाँले जसरी सिकाउनु भएको छ यहाँले घरमा पनि त्यसै गरी सजिलै बनाएर खान सक्ने तरिकाको छ, पक्कै खान सक्नुहुनेछ यहाँहरूले।
आज हामी थियौँ शङ्खमूलमा स्थित ए वान क्याफे एन्ड ब्यान्क्वेटमा र हामीसँग हुनुहुन्थ्यो यहाँका सेफ रामचन्द्र थापा। उहाँले हामीलाई तीनवटा परिकार बनाएर देखाइसक्नु भएको छ। एकदम मिठो र स्वादिलो परिकार थियो होइन?
हजुर।
र उहाँले सिकाएको तरिकाले यहाँले घरमा बनाएर खान सक्ने, जुन उहाँले सिकाउनु भएको छ, हामी यो तिनैवटा परिकारको लागि सेफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, हस्, हजुरलाई पनि धन्यवाद।
हजुर। दर्शकवृन्द, यदि यहाँहरू पनि हाम्रो यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र हाम्रो फोन नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को हप्ता हामी अर्को खानाका परिकारहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।